त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
होइन, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु।
गगनहरू त बोलिराखेकै छन्।
रवि लामिछानेले पनि आफैलाई चाहिँ आत्मसमीक्षा गर्नु, कतै मैबाट त गल्ती भएको छैन, औँला उठाइदिएको गलत भएको छ भने खबर यसमा मिसलिड गऱ्यो भने हुँदैन है। रोए जस्तो पनि गर्ने, उता माल गोद्ने। लामो समयदेखि बदनाम थियो रिता सिंहको, यो जग्गाको मात्रै कुरा आएको छ, तर भित्रभित्र त्यसले बच्चाहरू पनि स्मग्लिङ गर्छ भन्ने छ। ओहो, त्यो त यिनीहरूको अखडा रहेछ। बाल मन्दिरको बारेमा चाहिँ हिजैदेखि प्रश्न उठ्यो, यिनीहरूको छेउमा गइयो भनेदेखि त फ्रस्ट्रेसनै हुन्छ नि त, त्यसरी चलाएको छ त राज्य यिनीहरूले। कान्तिपुरवालाको नागरिकताको पनि तिनवटा नागरिकता भन्ने कुरा आयो, यसमा बट इफको कुरा आयो भने राजनीतिबाट सन्यास लिनुपर्छ, ढाँट्न पाइँदैन नि। रासोपाकै भनेर देखेको थिएँ, रवि लामिछानेको गल्तीको भार स्वतन्त्र पार्टीले बोक्नुपर्छ भन्ने छैन भनिरहेको छ। यसको मतलब त्यहाँ पनि जसपाको कथा दोहोरिएला जस्तो देखियो। यो आकाङ्क्षा पनि ढल्यो भने चाहिँ जनताको ठुलो आस्था ढल्छ। यति समय बित्दैछ, रवि लामिछानेमाथिको दबिटा त्यति नै गहिरेर जाँदै गरेको म देख्छु। हिजो यो बारेमा के रहेछ भनेर फोन पनि गरेको थिएँ प्रकाश मानसिंहलाई, के छ प्रकाश मानजी अब यस्तो कुरा भनेर मैले फोन गरेको, उहाँ अशक्त बिरामीतिर हुनुहुँदो रहेछ। आफ्नै अन्तर्वार्ताहरूको शीर्षक हेरेर आफैलाई हाँस उठ्छ क्या, खोले सुरेन्द्र केसीले मुख बनाए जस्तो, विनोद चौधरीको धोती खोलिदिए भन्ने टाइपको। अब केही भनेकै हुँदैन, मैले किन धोती खोल्नु पऱ्यो विनोद चौधरीको मैले।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, आज संसद बैठक बस्यो र संसद चाहिँ रवि वरिपरि नै घुमेको, रविमाथिका प्रश्नहरूमै ऐठन परेको स्थिति छ सदन, आज पनि त्यही देखियो। के भन्नुहुन्छ, कस्ता जवाफ, कस्ता प्रश्न कसरी उठिराखेका छन्? यो रविको गोलचक्करमा संसद किन फसिराखेको छ, कांग्रेस किन यसो गरिराखेको छ, रवि किन त्यसो गरिराखेका छन्? डाक्टर साहब कसरी हेर्नुहुन्छ?
अब त्यहाँको अभ्यासै त्यो हो, हाम्रो देशको संसद भनेको चाहिँ चित्त नबुझेपछि अवरोध गर्ने। हिजो नेपाल बन्द यस्तो के के भन्थे, त्यो धेरै बदनाम भइसकेपछि त्यो बन्दको चक्र चाहिँ संसद वरिपरि आउन थालेको हो। अब यो केसमा चाहिँ रवि लामिछानेले सुरुमै यसमा अलिक गहिरो विचार गरिदिएको भए कि चट्टानी अडाने जुन चाहिँ आफ्नो सच्चाइसँग सम्बन्धित हुन्छ, किनभने असत्यमा त चट्टान हुन सकिँदैन, सच्चाइमा मात्रै चट्टान हुन सकिन्छ। मैले चाहिँ सुरुदेखि भनिआएको के छ भने यसमा चाहिँ तलमाथि भयो भने हुँदैन है भनेर। अब सबै घटनाक्रमले के देखाउँछ भनेदेखि कुनै न कुनै किसिमको जवाफदेहिता रवि लामिछानेको भागमा जान्छ यहाँ, भनेपछि त विवादै मात्रै गहिरेर जाने भयो।
छानबिन समितिको प्रतिवेदन पनि त्यस्तै खालको आयो, आवेदन हालेरै उनले चाहिँ सहकारीबाट 1 करोड लिएको भन्ने कुरा आइरहेछ।
अब त्यो भएपछि अब हाम्रो चाहिँ कुरा त्यो हो, यसमा तलमाथि भएर हामीलाई मिसलिड गरेको भए क्षमा पाइँदैन। अब राज्यले पनि त्यस्तो अवस्थामा क्षमा दिन सक्दैन। त्यसकारण मैले भने सच्चाइलाई स्वीकार्नु सबभन्दा राम्रो हुन्छ
काङ्ग्रेसले प्रतिपक्षबाट उठाएको प्रश्न चाहिँ जायजै खालको सुनिँदैछ डाक्टर साहब, कि नाजायज प्रश्न गरिरहेछ कांग्रेस?
होइन। अब त्यसरी
गगनहरू त बोलिराखेकै छन्, अन्य नेताहरूले पनि बोलिराखेका छन्।
अब जायज नाजायजबाट जाँदाखेरि चाहिँ 100 डेजको हनीमुनको सिस्टम हुन्छ क्या। अब यस प्रकार एउटा व्यक्तिमाथि लान्छना लाग्ने बित्तिकै यस्तो दपेटा कस्तो भन्ने कुराको चाहिँ पछिसम्म असर जान्छ त्यहाँ। त्यो हिसाबले काङ्ग्रेसले घोचपेच छेडछाड डकुमेन्टेसन तीभित्र गर्ने गराउने जारी राख्नु, तर 100 दिन चाहिँ पर्खिनु भन्ने थियो मेरो चाहिँ राय। अब यसलाई नै रासोपालाई समर्थन गरेको रूपमा विश्वभरिका नेपालीहरूले बुझिदिए भनेपछि त, किनभने नेपालीहरूमा नेगेटिभिटी बढी छ, मान्छेलाई गाली गरेको, मान्छेलाई लखेटेको एकदमै मनपर्छ, छाडा बोलेको, दारा किटेको मनपर्छ, त्यो त राम्रो त होइन नि वास्तवमा त। त्यसकारण सफ्ट एउटा बोलीबाट हामीले के भनिदिएको भने प्रतिपक्षले पनि 100 दिनको धर्म मानिदिनु, रवि लामिछानेले पनि आफैलाई चाहिँ आत्मसमीक्षा गर्नु, कतै मैबाट त गल्ती भएको छैन, गल्ती भएको छ भने त गल्ती त भइहाल्छ नि मान्छेबाट, त्यो गल्तीलाई सुल्टाउनेमा जम्मै लाग्ने, उनी राज्यमा छन् राज्य पनि लाग्ने र पीडितलाई चाहिँ न्याय दिने, पीडितलाई न्याय नदिने भन्ने कुरा त हुँदैन नि।
अब अहिले सहकारी सम्बन्धी जे कानुनी व्यवस्था छ त्यसले चाहिँ अन्त्यमा गएर सहकारीलाई चाहिँ पीडा नै दिन्छ भन्ने छ कि। सहकारी विचलनकर्ता जेल पऱ्यो भने 2 वर्ष जेल बस्छ, निस्क्यो भने उसलाई त्यसपछि दण्ड नै केही हुँदैन अरे। अब यी निर्लज्जलाई त 2 वर्ष जेल बस्न केही पनि छैन, किनभने त्यो गर्ने बित्तिकै 2 अरबबाट उनीहरूले उन्मुक्ति पाउँछन्, फर्केर आएर 5 करोड पार्टीलाई दिन्छन्, अर्को 5 करोड खर्च गर्छन्, चुनाव जित्छन्, फेरि सहकारी मन्त्री नै भइहाल्छन्। त्यस कारणले यी नाङ्गा बाबालाई त यस्तो कुराले त छुँदैन नि त। त्यस कारण यसको सबैभन्दा राम्रो वे आउट भनेको चाहिँ पीडितलाई कसरी न्याय गर्न सकिन्छ, बचतकर्ताले कसरी आफ्नो गुमेको रकम चाहिँ सही सलामत फिर्ता पाउँछन्, यो हो। बाँकी सब त तुतु मैमैको कुरा न हो। यो तुतु मैमैबाट के समस्याको समाधान हुन्छ र? केही समाधान हुँदैन। जस्तो सुधीर बस्नेतको केस धेरै मान्छेले बिर्सिसकेका छन्। अब यो इच्छाराम तामाङको केस, अब उनी जेलमै छन्। अब किन जेलमा आनन्दले बसेका अरे भन्दाखेरि त्यसैमा फाइदा छ अरे क्या उनीहरूलाई। त त्यसबाट चाहिँ पीडितले के न्याय पाउँछ त? के पनि न्याय पाउँदैन। त्यसकारण रवि लामिछानेमाथि पनि नैतिक दबाब दिने अनि प्रतिपक्षले चाहिँ यसलाई राजनीतिक रूपमा चाहिँ व्यवहार गर्ने गर्यो भने पछिको लागि पनि राम्रो हुन्छ र पीडितले पनि न्याय पाउँछन्। हाम्रो वे अफ थिङ्किङ चाहिँ यहाँ हो। तर अब साथीहरूले यसमा चाहिँ रवि लामिछानेको बीच बचाउ गरेको बुझिदिए, अब त केही पनि उपाय भएन। त्यस कारण मैले रवि लामिछानेलाई पनि भने यसमा तिमी तलमाथि गर्न पाउँदैनौ, गल्ती भएको छ भने तिमीले समयमै हात उठाउनुपर्छ। अब जबरजस्ती गरिरहेछन् उनी, अहिलेसम्म बोल्छु बोल्दिनँ, बोल्न दिने नदिने यस्तैमा लडिरहेछन्। मुख्य कुरा पीडितले कसरी न्याय पाउने भन्ने हो। ती पीडितहरू चाहिँ झन् टाढा झन् टाढा पुग्ने जस्तो देखिन्छ। हामीले चाहिँ यहाँ उभिएर बोलिदिन खोजेको, यसरी राजीनामा दिने र नदिने, बोल्न दिने र नदिनेमा भन्दा पनि पीडितले कसरी न्याय पाउनेमा डिबेटलाई केन्द्रित गरौँ न। आखिरी त यस्तो काम त धेरै जसो, जस्तो एकजनाले चाहिँ मलाई भनिरहेको थियो, यो सहकारीको त आफ्नै नियम कानुन छ नि त, आफ्नै यसका चाहिँ उच्च स्तरका चाहिँ संस्थाहरू छन्, त्यसो भने त ती संस्थाहरूको के अर्थ भयो?
तर ती संस्थाहरू त एक शब्द बोल्दैनन् फेरि।
अनि त्यसकारण यो स्टन्टबाजी हो भन्ने चाहिँ त्यसै पनि देखिन्छ। जस्तो यो भुटानीकै भनौँ न, आखिर त्यो भुटानीको खेलोमेलो गर्ने मान्छे को हो त? अनि दिएर पैसा बुझाएर 50 लाख बुझाएर चाहिँ अमेरिका जान्छु भन्नेहरू चाहिँ को हुन्? तिनीहरू चाहिँ महान मान्छे हुन्। आफ्नो नागरिकता च्यातेर अर्काको देशको नक्कली शरणार्थी भएर अमेरिका 50 लाख खर्च गरेर जान्छु भन्नेहरू चाहिँ को हुन्? महान हुन् तिनीहरू चाहिँ। काहीँ न काहीँ हामी पनि अब अलिकति तिखो हुने कि तिखर हुने कि आफूलाई तिखर बनाउने कि कति लिपापोतीमा अल्मलिने हो भन्ने प्रश्न पनि मेरो मनमा आउँछ क्या कहिलेकाहीँ। 50 लाख तिरेर नक्कली भुटानी भएर अमेरिका जाने मान्छे को हुन्? अनि कोपमा टोपबहादुर मात्रै? त्यस्तो पनि हुन्छ कहिल्यै? यस्तो खालको। अब बालुवाटार भयो, त्यो बालुवाटार मिनबहादुरले गरेको हो र मिनबहादुर मात्रै त्यसको चाहिँ कल्प्रिट हो भने जस्तो समाजमा चाहिँ प्रभाव एउटा मेसेज दिन खोजियो। अब त्यसकारण मैले भनेको नि, हिजो पनि मैले एउटा माध्यममा भनेको थिएँ, यो लगानी सम्मेलन गर्छन् यिनीहरू, स्वदेशी उद्यमीहरूलाई त्यसरी लखेट्छन्। अनि कसले लगानी गर्न आउँछ त यहाँ? एनसेललाई लखेट्छन्, भोजनगृह लखेट्छन्, भाटबटेनी लखेट्छन्। अनि को चाहिँ यहाँ लगानी गर्न आउँछ त? अहिले एनसेलको चाहिँ के अरे भने अब त्यो मिसलिड हामी व्यवहारिक कुरा बुझ्दैनौँ, आर्थिक कुरा पनि गहिरोसँग बुझ्दैनौँ। एनसेलको चाहिँ के छ अरे भनेदेखि भित्री कुरा चाहिँ ऊ यहाँबाट भाग्न चाहन्छ अरे क्या, भित्री कुरा चाहिँ। तर त्यहाँ भाग्दा पनि यस्तो गरेर भाग्न आँट्यो भनेर लगाइदियो, फेरि मिसलिड भयो, भागो कि आखिर इमान्दार त यहाँ कोही छैन। जस्तो त्यो एउटा चुडामणि शर्मा भन्नेलाई भ्रष्टाचारमा डामेको डामै किनारा लगाइदियो नि, माल खायो राजनीतिले, घानमा त्यो निरीह बाउनु पऱ्यो। त्यो चाहिँ वास्तवमा भित्र गएर हेऱ्यो भनेदेखि मुख्य सचिवको चक्करबाट रोक्नको लागि त्यो गरेको भन्छन्। त्यो चाहिँ अब प्रहरीमा पनि गर्छन्। कोही आइजी हुने हो भनेदेखि त्यो एउटा दिवस लोहनी कि के भन्नेलाई यो 33 केजी सुनमा लखेटेका थिए नि, पत्रकारलाई जुत्ता हानेको थियो नि विराटनगरमा, त्यो वास्तवमा इनोसेन्ट मान्छेहरू त्यो, त्यस कारण हानेको पत्रकारलाई जुत्ता।
इनोसेन्ट छ न्याकिरहन्छ भने हान्थ्यो त्यहाँ। त्यसमा पनि खेल के थियो अरे भने त्यसलाई ती डाम दिन पायो भनेदेखि आइजीको प्रतिस्पर्धाबाट आउट, यस्तो हुन्छ। यस्तो बेलामा हामीले जथाभावी बोलिदियौँ भनेदेखि बा पीडितलाई हामीले चाहिँ दण्डित गरिरहेका हुन्छौँ कि बोल्दा त मजा आउँछ, वाह वाह पनि पाइन्छ, तर एउटा इनोसेन्ट मान्छे चाहिँ बलिको बोको भयो भने अनि हामीबाट पनि त अप्रत्यक्ष अपराध हुन पुग्छ नि त। त्यसकारण रवि लामिछानेबाट गलत भएको छ भने तिमी नै तत्पर हुनुपर्छ भनिदिने कुरा, औँला उठाइदिएको गलत भएको छ भने खबर यसमा मिसलिड गर्यो भने हुँदैन है। अब गलत गरेको छ भने त गलत गर्नेलाई त कसैले पनि अनुमति दिन सक्दैन नि,
ठिक छ डाक्टर साहब, यी बहसहरू उठेका छन्, सही गलत के हो, छानबिन समिति पनि बनेकै छ, प्रतिवेदनहरू आइराखेका छन्, रविमाथि प्रश्न उठेको छ, रोस्टममा कराएर उनी आफ्नो जवाब दिन पनि खोजिराखेका छन्, घेराबन्दी उनलामाथि प्रश्न पनि छँदैछ। आगामी दिनमा यसले कस्तो रूप लिन्छ, उनीमाथिका प्रश्नहरू कसरी उनले जवाब दिन्छन्, हामी थप विमर्श गर्नेछौँ, बजारमा आइ नै हाल्छन् सबै कुरा। यो एउटा कुरा भयो। अर्को कुरा बाल मन्दिर, अहिले चर्चित छ बाल मन्दिरको विषय। 20 जनालाई पक्राउ पूर्जी जारी भयो भन्ने आइराखेको छ र गणेशमानका सन्ततिहरू यसमा जोडिएको भन्ने पनि आइराखेको छ। यो चाहिँ अहिलेको रविमाथिको प्रश्नलाई काङ्ग्रेसले जटिल बनाइसकेपछि कांग्रेस ठोक्नलाई यो उतापट्टि सल्टाउन यता यो झिकिएको हो भन्ने कोणबाट पनि यो प्रतिशोधको खेलो हो भनेर पनि एक थरीले रविको आलोचना गरेको पाइयो। यसमा पनि तपाईँ के देख्नुहुन्छ? अब घोटाला आयो प्रतिशोध भनिदिने, नगरौँ गरेन भनिदिने, यस्तो खालको स्थिति पनि छ। बाल मन्दिरमा घोटाला त भएकै हो भन्ने विगतदेखि नै उठेको कुरा हो। यो कसरी अगाडि जाने देख्नुहुन्छ र यो बाल मन्दिरको प्रश्नमा गणेशमान सन्तति जोडिएको विषयलाई के भन्नुहुन्छ डाक्टर साहब?
होइन? अब अहिले त बोल्यो कि पोल्लो छ क्या,
अब युवराजहरू सबै गए, हुँदा हुँदा गणेशमानकै पनि अब सन्तति जोडियो भनेपछि त अहिलेका टोपबहादुरका छोरा, बादलका छोरा, के अरे उपराष्ट्रपतिका, पूर्व उपराष्ट्रपतिका छोरा भन्दा फरक देखिएनन् गणेशमानका सन्तति पनि भन्नेतिर आलोचना सबैका यस्तै छ है। कांग्रेस, एमाले, माओवादी सबैका अहिलेका नयाँ पुराना सबै पुस्ता भ्रष्टीकरणमा डुबे भन्ने खालको सन्देश पनि सँगसँगै गइराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब, विकराल भयो त स्थिति?
अब त्यसमा त हामीले गलत बाटो लिएका छौँ भन्नेमा त मैले लेख्दा बहस गर्नुकै अर्थ छैन। बौद्धिक रूपमा पनि हामीले वान गर्न सकेनौँ, मिडियाले पनि त्यो काम गर्न सकेन, राजनीतिले पनि त्यो काम गर्न सकेन। त्यसमा त डिबेटकै अर्थ छैन, किनभने बालुवाटार पनि आखिरी राजनीतिले नै गरेको हो। एक थरी बालुवाटारबाट छिर्दिएका रहेछन्, अर्का थरी बाल सङ्गठनबाट छिरेका रहेछन्। अब यो बाल मन्दिरवालामा चाहिँ यो हाम्रो यो विनोद चौधरीको भाइ कवि के नाम अरे बसन्त चौधरी जस्तो ठुल्ठुला यो मुक्तक सम्राटहरूको पनि नाम त्यहाँ मैले सुने। भनेपछि साहित्यकार पनि जोडिएका रहेछन्। यता कविता लेखे जस्तो गर्ने, तुर्को रोए जस्तो पनि गर्ने, उता माल गोद्ने
स्रष्टाहरू त इमान्दार हुन्छन् भन्ने छवि पनि यता निर्माण गर्ने, पुस्तक पनि थमाइहाल्ने, उताबाट गोदिहाल्ने।
भन्ने हाम्रो त्यो थियो। त्यस्तो थियो हाम्रो बुझाइ, त्यस्तो हाम्रो बुझाइ थियो। त्यहाँ त त्यस्ता साहित्यकारहरूका पनि नाम छ, अब नाम जुध्यो कि थाहा भएन, तर साहित्यकारहरूको नाम पनि त्यहाँ मैले देखेँ। मुख्य कुरा चाहिँ गणेशमानको जुन एउटा मान थियो, त्यो मानकलाई भन्नु पऱ्यो परिवारजनहरूले हिजैदेखि बिगारेको भन्ने त्यो आलोचना रहिआएको र चाहिँ विस्थापितै हुनु परेको। गणेशमानले त्यहाँबाट विस्थापित भएर ललितपुरतिर बस्नुपर्ने भयो। गणेशमानको दुलै छोराहरूले त्यहाँबाट चुनाव उठेपछि पराजय बेहोर्नु पर्यो। हाम्रै क्षेत्रमा आएर गणेशमान प्रतिस्पर्धा गरेका ठुलो मान्छेको छोरो भनेर हामीले नै विजयी बनाएर पनि पठाइदियौँ। मैले हिजो यो बारेमा के रहेछ भनेर फोन पनि गरेको थिएँ प्रकाश मानसिंहलाई, के छ प्रकाश मानजी अब यस्तो कुरा भनेर मैले फोन गरेको। उहाँ अशक्त बिरामीतिर हुनुहुँदो रहेछ, त्यो उचित लागेन र मैले त्यो कुरा गरिनँ। अब आज पत्रिकाले चाहिँ सविस्तारमा नामसहित विषयवस्तु प्रकाशमा ल्यायो। अब राजाहरू सबै त्यसो गर्दाखेरि राणाहरूले छोडेका सबै दरबारहरूको चाहिँ व्याख्या त्यहाँ आएको रहेछ। यो सबै लक्ष्मी निवासदेखि अनि टङ्गाल दरबार अनि यो बाल मन्दिर परिसर तल सिरीमहलसम्मका जति पनि भव्य दरबारहरू हुन् राणाहरूले छोडेका झन्डै 129 रोपनीको प्लट रहेछ यो।
एउटा दरबार त जङ्गबहादुरका छोराहरूको संरचना चाहिँ प्लटिङ गरेर खाइसके, कसरी मिलाएको नि काँडागाडीमा केही पनि छैन डाक्टर साहब, सबै आना आनामा टुक्रा बनाएर बिक्री वितरण भइसक्यो। कसरी भयो त्यो त्यहाँका मान्छे छक्क परेका छन्, यो कसरी भयो, यो त दरबार हो भन्थे। त्यस्तो छ स्थिति।
अब के छक्क पर्नु, अब यो बालुवाटार भनेको त प्रधानमन्त्री परिसर हो नि त। प्रधानमन्त्री परिसर त
भूपू प्रधानमन्त्रीले गोदे भनेपछि अब
के बेकार हो त्यो।
यतातिर नजाउँ। अब खालि बाल मन्दिरतिर अहिले हेर्दा
अब बाल मन्दिरको बारेमा चाहिँ हिजैदेखि प्रश्न उठ्यो। वास्तवमा त्यहाँ के रहेछ भनेदेखि त्यो चाहिँ जग्गा लिजमा दिने, जस्तो त्यो माथि चन्द्रागिरीको पनि त कुरा त्यही रहेछ नि त। 100 रुपियाँ पर रोपनी वार्षिक भाडामा त्यो दिएको भन्ने सुन्थेँ म। सुनको टुकुरो जस्तो त्यो अहिले त्यो त वास्तवमा एउटा डाँडै हो। अब यो जो उद्यमी हो त्यो भिजनरी मान्छे रहेछ, त्यसले वास्तवमा त्यसलाई सुनको टुक्रो जस्तो बनाइदियो। त्यो सुनको टुक्रो जस्तै रहेछ, मैले देखाएको थिएन। योचोटि मित्र एकजनाले विवाहमा बोलाए, मेरो ठुलो सौभाग्य हो। म नेपालीहरू केही गर्न सक्दा रहेछन् भन्ने त्यो एउटा दृष्टान्त पनि हो क्या। बदनाम मात्रै सुनेको थिएँ मैले चाहिँ, त्यस्तै होला त्यहाँ सेकुवा पोल्ने, त्यहाँ ह्याङ ह्याङ गर्ने, के के गर्ने, दोहोरी गाउने, यही होला भन्ठान्थेँ म, होइन रहेछ त्यो। विशाल त्यो ठ्याक्कै युरोप। र नेपालीले पनि चाहँदा कसरी केही कुछ गर्न सक्छ भन्ने कुराको दृष्टान्त रहेछ क्या त्यो। अब यो पनि त्यसरी नै लिजमा दिने इत्यादि खातरा खुत्रुक मात्रै हो र अब गणेशमानको परिवारको बदनाम मात्रै भइराखेको हो भने अघि मैले भने नि कसैलाई अब नजानेर पनि कहिलेकाहीँ राम्रो अथवा नराम्रो, नराम्रो अथवा राम्रोको भाग भइन्छ भन्ने छ क्या। त्यो मैले भनेको थिएँ, कतिले मलाई नराम्रो पनि भने। वास्तवमा दिपेन्द्रले नै ढालेको भन्ने छ क्या बाउलाई चाहिँ, तर त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ दिपेन्द्रलाई नै थाहा थिएन। यो कुरा निरसाले पनि भने,
नजिकका त्यहाँका जानकारहरू त्यसै भन्छन्
अनि निरसाले पनि भने, त्यही कुरा नै भने। र के उनले कन्क्लुजन गरे भने निराजन, दिपेन्द्र र बडा महारानीको ज्यान चाहिँ कसरी गयो भन्न सकिएको छैन भने उनले पनि। कहिलेकाहीँ त्यस्तो हुन्छ अरे क्या, कहिलेकाहीँ राम्रोको लागि अथवा नराम्रोको लागि एउटा कुरा भनिएको हुन्छ, भन्दा चाहिँ यो सही एउटा जगमा उभिएन भनेदेखि नराम्रोलाई राम्रो भनिरहन्छ अनि राम्रोलाई नराम्रो भनेको स्थिति भइरहन्छ क्या। अब यहाँ त अहिले के चाहिँ नेगेटिभिटी, नेपालीहरू चाहिँ नकारात्मक माइन्डले चाहिँ ग्रसित भएको स्थिति छ। कसैलाई पनि राम्रो चोरहरूलाई मार्नुपर्छ, कुट्नुपर्छ, काट्नुपर्छ भनेपछि मात्रै क्ल्यापिङ पाइन्छ फेरि। अनि म यो देख्छु आफ्नै अन्तर्वार्ताहरूको शीर्षक हेरेर आफैलाई हाँस उठ्छ क्या, खोले सुरेन्द्र केसीले मुख बनाए जस्तो, विनोद चौधरीको धोती खोलिदिए भन्ने टाइपको। अब केही भनेकै हुँदैन, मैले किन धोती खोल्नु पऱ्यो विनोद चौधरीको, मैले आफैलाई हाँस उठ्छ कहिलेकाहीँ, किन यसो गर्छु बाबु भन्नु, अब के गर्ने डाक्टर साहब यसो नभने चल्दैन भन्छ। त यो माइन्ड छ हाम्रो। अब यहाँ आउँदाखेरि लामो समयदेखि बदनाम थियो रिता सिंहको र 27 वर्ष त्यसको चिफ भएर बसेकी रहेछन्, त्यो पनि अनौठो भयो। त्यो अहिले त यो जग्गाको मात्रै कुरा आएको छ, तर भित्रभित्र त्यसले बच्चाहरू पनि स्मग्लिङ गर्छ भन्ने छ
भएर अहिले आमा परिवार खोज्दै बाहिरबाट आइराखेका छन् नि बाल मन्दिरबाटै। 4 वर्षका 4 महिनामा 4 वर्षमा बच्चाहरूलाई विदेशीलाई सुम्पिएका कारण अहिले परिवारको यता रेकर्डै नभएर परिवार खोज्नेहरूको लहर पनि अहिले चलेको छ। आज तपाईँसँग कुरा गर्नुभन्दा अगाडि त्यही बाल मन्दिरबाट 4 महिनामा विदेशीलाई सुम्पिएको एउटा महिला जो अहिले परिवार खोज्दै यहाँ आएकी छन्, को हुन् त मेरा बाबुआमा भन्नु, रेकर्ड केही पनि छैन। अब त्यो परिवार खोजेर अहिले भौतारिराखेकी छिन् एकजना चेली। त्यस्तो स्थिति छ डाक्टर साहब।
हो। अब त्यो मैले देखेँ त्यहाँ चाहिँ पहिले मलाई एकचोटि कसले त्यहाँ पुर्याएको पनि थियो, ओहो त्यो त यिनीहरूको अखडा रहेछ, राजाले बिचरा यस्ता किसिमका अशक्त कमजोरहरूको लागि भनेर त्यो दरबार छुट्याइदिएको। अब
विशेष रानीको परिकल्पना थियो त्यो।
बस अब यिनीहरूले त त्यसलाई त एक दिन म त्यहाँ पुगेको थिएँ, आमामामामामा चर्को यिनीहरूको छेउमा गइयो भनेदेखि त फ्रस्ट्रेसनै हुन्छ नि त। त्यसरी चलाएको छ त राज्य यिनीहरूले। राजा पालामा के हुन्थ्यो भने यो के भएको अरे भन्ने बित्तिकै ढाँट्ने गुन्जाइस हुँदैन थियो, खाइहाल्थ्यो भाटा त्यहाँ। त्यसपछि सर्वसाधारणले चाहिँ सुशासन, न्याय, एउटा यस्तो पाएका थिए क्या। अब अहिले त कसैदेखि कोही डराउने कुरा आउँदैन, उल्टो डर थर्किनुपर्ने स्थिति हुन्छ। तब त्यो एउटा राम्रो एउटा संस्थाको रूपमा थियो, सारा कुराहरू थिए। अब नत्र भनेदेखि चाहिँ रिता सिंहले नै त्यहाँ आँखा गाड्नुपर्ने त त्यस्तो कारण केही देखिँदैन थियो। अब किन रिता सिंहको 27 वर्ष भने त कम्ती होइन नि त। प्रजातन्त्रका लागि लडेका कि स्वास्नीलाई बनाएछन् कि छोरीलाई बनाएछन् कि बुहारीलाई लगाएछन्, प्रजातन्त्रको त लक्षणै आएन नि यहाँ त। पद पजनी गरेका छन्, बिक्रीबट्टा गरेका छन्, भ्रष्टाचार गरेका छन्, प्रजातन्त्र भने त्यो ठ्याक्कै उल्टो हो नि त।
त्योभन्दा पनि जटिल चाहिँ अब बच्चै तस्करी, जग्गै तस्करी भनेर त सकिगयो नि।
अब त्यो नियमअनुसार जो अहिले नेदरल्यान्डबाट बहिनी आइरहेछन्
होइन, त्यस्ता अरू एक दर्जन अरू पनि छन् विभिन्न देशका अरू नेपालमा पर्यटक हुनुपर्ने हो, देखिएन।
होइन, नियमअनुसार त्यहाँ फेरिस्त हुनुपर्ने भयो नि त, नियम त्यो देखिएन भनेपछि को भन्ने कुरै अब त्यसो नै
आमा कहाँको, बाउ कहाँको, स्थायी ठेगाना कहाँ हो, के हो, केही पनि छैन। एउटा फ्यासन नाम छ, खोज्दा कहीँ भेटिँदैन। त्यस्तो खालको रेकर्ड तयार गरेर बच्चाहरू पठाइएको भन्ने आइरहेछ अहिले।
अब हरेक ठाउँमा यही गरे नि त। अब यही अब हाम्रो कान्तिपुरवालाको नागरिकताको पनि तिनवटा नागरिकता भन्ने कुरा आयो, तिनटै बेग्ला बेग्लै, तिनटैमा बेग्ला बेग्लै भन्ने कुरा आयो होइन। अब रवि लामिछानेको कुरा भएको भएकै छ, हाक्का हाकी रवि लामिछानेले पनि त्यो गल्तीलाई चाहिँ बोकेर हिँडिरहेको थिए। हो त्यत्रो अब विदेश अनुभव सारा नियम कानुन बुझेको मान्छेले त सुरुमै क्लियरेन्स लिइदिएको भए त यो समस्या हुन्थेन नि त। त्यसकारण मैले भनेको पहिल्यै यो कारणले यस्तो यस्तो भएको छ भन्दै, जस्तो यो सहकारीमा चाहिँ मेरो नाम काहीँ हुनसक्छ, तर मैले फेरिस्ता हालेर काहीँबाट पनि यो सहकारी विचलन गरेको छैन भनेको छ रवि लामिछानेले, र उनी अन्तिमसम्म यसैमा अडिनुपर्छ। यसमा बट इफको कुरा आयो भने राजनीतिबाट सन्यास लिनुपर्छ, ढाँट्न पाइँदैन नि। यी फटाले त ढाँटे लुटे पनि, हामीले त त्यस्तो गर्नु पाउँदैनौँ नि, हामी त पढाइलेखा मान्छे हौँ नि। अनेस्टी नै सबैभन्दा ठुलो प्रोपर्टी हो नि त। त्यस कारण हामीले त ढाँट्न छल्न, अब मैले चाहिँ नक्कली सर्टिफिकेट देखाएर त्यो मलाई सुहाउँदैन नि, गरिरहेछन् यहाँ गर्नलाई, तर मेरो नैतिकताले चाहिँ त्यो हामीलाई सुहाउँदैन। एउटा घटना भएको थियो, म ठाकुरराममा हुँदा वीरगन्जमा चुनावमा एउटा विद्यार्थीको त्यो मत पाउने अधिकारलाई लिएर विवाद भयो। अब किनभने त्यहाँ त ठ्याक्कै जसरी विद्यार्थी सङ्गठन विभाजित हुन्छन्, शिक्षक सङ्गठन त्यसरी नै विभाजित हुन्छन्। अनि नेवी सङ्घको विद्यार्थी छ भने काङ्ग्रेसवालाले सपोर्ट गरिरहेको हुन्छ, अखिलको विद्यार्थी छ भनेदेखि कम्युनिस्टवालाले सपोर्ट, त्यस्तो छ त्यहाँ। अब अहिले पनि छ, त्यति बेला पनि थियो। एउटा केसमा चाहिँ डेमोक्रेटिक पट्टिका साथीहरूले प्रोटेस्ट गरे, यो हुँदैन, यो नक्कली हो भन्ने कुरा भएपछि त्यसो भने यी यस्तै, त्यसो भने छानबिन गरौँ भन्ने भयो। एउटा छानबिन कमिटी गठन गरियो क्याम्पस स्तरीय। भरे त के प्रमाणित भयो भनेदेखि त्यो जुन मतदाताको हुँदैन भनेर जसले प्रोटेस्ट गरेको थियो उसको मार्कसिट उसैले एटेस्टेड गरिदिएको रहेछ। यस्तो हुन्छ। त्यसकारण मैले भनेको एउटा निष्ठामा नउभिने हो भनेदेखि कहिलेकाहीँ यस्तो हुन्छ। उसले त के के नै गरे भन्ठानेको आफै गलपासो भयो कि भएन। अब यहाँ कुनै कुरामा पनि नागरिकतामा होस्, प्रतिलिपिमा होस्, काहीँ पनि गरिहाल्नु बाबु यति भनिदियो भने नहुने पनि हुनेतिर हालिदिन्छ। त्यो बिचरा उसले पनि गुड फेथमा गरिदिएको हो, तर त्यही पछि त्यसकारण उहिले चाहिँ कडी कडा हुन्थ्यो। एउटा घटना भयो राणाकालको, त्यति बेर एउटा डकुमेन्टमा commander in chief and prime minister and commander in chief भन्नेलाई चाहिँ त्यति बेर अब राणा प्रधानमन्त्रीको टाइटल त्यति हुन्थ्यो नि त, commander in chief, prime minister and commander in chief भन्ने चाहिँ राणा प्राइम मिनिस्टरको चाहिँ टाइटल हुन्थ्यो। एउटा कागजमा कमान्डर इन चिफ यान, बुढोको त एन्ड भन्न जान्दैन नि त बुढोले त, कमान्डर इन चिफ यान भन्नुपर्नेमा commander in chief and prime minister लेखेको कागज गएपछि तल क्लर्कले यो मिल्दैन भन्थ्यो।
किन मिल्दैन? यहाँ एन्ड छ, यहाँ एन हुनुपर्ने भन्थ्यो। प्रोनाउन्सको मात्रै समस्या हो। बुढो जिब्रोले उही गोर्खा धादिङतिर भयो भने मलाई त्यस्तो लागिरह ह भन्छन् नि, त्यो छ भनेको त हो नि उनीहरूले, मलाई त्यस्तो लागिरह ह भन्छन् होइन, त्यो उही सिन्धु र हिन्दू भने जस्तो क्यार्ने यस्ता खालका हुन्छन् नि त।
क्यार्नी क्यार्नी भने जस्तो के गर्ने होला भन्ने पूर्वतिर हुन्छ भने पश्चिमतिर क्यार्नी क्यार्नी
अँ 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 त्यस्तो खालको। अब लेख्दा पनि त्यही भयो मानिलिउँ भने जनबोलीमा।
शैली जनबोलीमा।
अन्त यान हुनुपर्नेमा एन्ड भएपछि उसले नो नै भनिदियो। अनि फेरि त्यो चाहिँ एन्ड भनेको यान नै हो भन्ने डकुमेन्ट कागजले लिखित लिएर माथिबाट गएपछि बल्ल उसले चाहिँ छुट पायो। भनेपछि लिखतको त त्यस्तो महत्त्व हुन्छ। तर गुड फेथमा कहिलेकाहीँ आनको तान, जस्तो एउटा हाम्रो साथी छ नि त एउटा, त्यो उनको नाम रहेछ विष्णु थिङ। यहाँ परीक्षा नियन्त्रण कार्यालयमा तलबाट पठाएपछि विष्णु थिङलाई यसले निस्नु थिङ भन्ने पढ्दैछ। तिम्रो नाम कहिले निस्नु थिङ त अनौठो छ बाबु, कसरी यो निस्नु थिङ भयो भनेर पछि सिराको साथी हो, मेरो साथी भयो त्यो यहीँ काठमाडौँमा, कसरी यस्तो तिम्रो नाम यस्तो भयो भन्दा ऊ त्यो कथा बतायो। अब विष्णु हो नि त हो, निस्नु भयो। हिजो एउटा घटना आइपुग्यो रामेछापको। सिडिओ साहबहरूलाई पनि यो सिडिओ साहबहरूको कानमा पनि परोस् यो चाहिँ। एकजना सिडिओ साहबले के गरिदिनु भएछ भनेदेखि एउटाले चाहिँ केसी टाइटलमा नागरिकता लिन खोजेछ, सिडिओ साहबले हुँदैन भनिदिनु भयो। हुँदैन भनेपछि सिडिओ भनेको त सिर्ती नजिल्लाको त यताउता गरेर भने राजनीति गर्न आएको, बढ्ता भएको ठोस्दिउँ भनिहाल्छ, त्यस्तो चिज हो त्यो सिडिओ भन्ने चाहिँ। फेरि केसी हुँदैन भनिदियो। हुँदैन भनेपछि हुँदैन हुँदैन नहुने नै भयो। अब समस्या कहाँ पर्यो भनेदेखि आखिरी के गर्ने त भन्दा केसी त्यो चाहिँ कटुवाल छेत्री परेछ केटो कटुवाल। त्यसो भने के गर्नु त भन्दा ल ठिक छ कटुवाल छेत्रीबाट गर्नु, बाबुको नाम कटुवाल छेत्री नै लेख्नु, अनि छोरो कटुवाल छेत्री, बाबु के थियो केसी थियो कि के थियो अब बाबु केसी भएपछि छोरो कटुवाल छेत्री भए पनि कटुवाल छेत्री भन्नाले केसीको फुल फर्म भन्ने हुन्छ, त्यसरी काम चलाउनु भन्ने कुराबाट उनीहरू अगाडि बढे। अब तर यहाँ एउटा तर आइलाग्छ, तर के आइलाग्छ त भन्दा उसका सारा मार्कसिटहरू केसी छन्, हुनसक्छ पासपोर्ट पनि केसी होला, अनि के हुन्छ त भोलि? कुनै हालतमा हुँदैन थियो। अब अहिले यहाँ हाम्रो बालेन शाहले यो पेन्टागन भोल्टायर टाइपका जुन कलेजहरू छन् त्यो सबै नाम नेपाली गर्नु भन्थ्यो। अब उनीहरूको समस्या पुरै डकुमेन्टेसन भोल्टायरमा छ, पेन्टागनमा छ, क्यालिफोर्नियाको ट्याक्सस युनिभर्सिटी, ट्याक्सस स्कुल चलाएर बसेका छन् चाबेलमा फेरि राष्ट्रवादीहरू। अब यताबाट लखुवा लगाइदिए बालेन शाहले, हुँदैन नेपाली गर्नु, भानुभक्त गरिदिनु भनिदिए। त यी सब कुराहरू चाहिँ के हुन् भने उत्तेजनामा गर्न भन्न सजिलो, गर्न गाह्रो कुराहरू हुन्छ यस्तो। त्यसकारण यो बाल मन्दिरको केसमा पनि यिनीहरूले चाहिँ यसरी अब त्यहाँ बिहानमा पत्रिकामा डिटेल देखिरहेको थिएँ, लिजमा आखिर त्यसको कुरा त लिजैमा त हो, 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष यस्तो लिजमा चाहिँ उनीहरू जस्तो अब टियुको पनि हाम्रो यो लिटल एन्जल स्कुलले चाहिँ त्यो लेबोरेटरी स्कुल छैन, त्यो लेबोरेटरी स्कुल त टियुको कम्पाउन्ड हो नि त, घ्वाप्पै पारिदियो उसले। त्यस्तै मध्ये एउटा हो यो। तर बदनामी के भयो भनेदेखि बालुवाटार जस्तो बाल मन्दिर सिद्ध्याए भन्ने कुरा भयो। अब हामीले पर्खेर हेर्नुपर्छ के भएको छ त्यहाँ ठ्याक्कै, कस्तो भएको छ त्यहाँ ठ्याक्कै। अब गणेशमानको परिवार भन्ने बित्तिकै ठुलोले गरेको गल्तीमा हाई साउन्ड पनि त साउन्ड पनि ठुलै हुने भयो, ए यिनीहरू त यस्ता पो रहेछन् भनेर यस र नोमा जानु पनि त्यो एक्सट्रिमिजम हुन्छ। कहाँ छोडिन्छ लोकतन्त्रको आडमा यसरी राज्य लुट्ने भन्ने पनि एउटा कोण हुन सक्ने भयो। अब होइन, अब त्यो गल्ती नै भएको छ ठुलोमा भनेदेखि अब त्यसबाट त उनीहरूले छुट पाउने भन्ने कुरा केही पनि हुँदैन। यथार्थ के छ अब अहिले चाहिँ रवि लामिछानेले यो डाइभर्ट गर्नको लागि यो ल्याएको हुन होइन भन्न पनि सकिँदैन। हिजो कुन कुन कुरामा लडाइँ गर्थे त यिनीहरू, हिजो चाहिँ ओम्नी भन्थे, गोकर्ण भन्थे, आज त कुरै आउँदैन नि त,
आज त्यो कुरै आउँदैन। ओम्नी, गोकर्ण, वाइट बडी आदि इत्यादिको कुरै छैन।
आउँदैन नि त।
त भनेपछि यसपछि हामीलाई आउँदैन नि त।
गिरिबन्धुको पनि कुरा आउँदैन, कुरा खालि अहिले चाहिँ बाल मन्दिर काङ्ग्रेस काङ्ग्रेससँग जोडिएको कुरा चाहिँ आउँछ।
बस अन्त भनेपछि त अनि
भुटानीमा पनि काङ्ग्रेस काङ्ग्रेसको आउँछ।
अनि
त्यस्तो खालको जस्तो भन्नेहरूलाई त्यो सजिलो पारिदिएका छन् रविका अहिलेका कामहरूले।
त्यसैले हामी तटस्थ बस्नुपर्छ भन्ने कुरा यही हो। लखेटुला भले गल्ती पर्छ, जस्तो सुनको त्यो 33 केजीमा 33 केजी कि 33 केजी भने लास्टमा के भयो भने उक्त सुन आएको पुष्टि नभएको भन्दै कथाको अन्त्य भयो।
कहिलेकाहीँ सुन जस्तो देखिने धातु भनेर पनि आउँछ।
अब अनि त्यस्तो भए हामी पछि लाग्यो भने त ए यत्रो पढेको मान्छे बेकुफ रहेछ भन्दैन दुनियाँले। अहिलेसम्म बचेको क्रेजै खत्तम हुन्छ हावा कुरा गर्न लाग्यो भने त। त्यस कारण साथीहरूलाई मैले भनेको, जस्तो एकचोटि यहाँ आएको त्यहाँ चलाएका पनि थिए नि हल्ला, कसैले भ्रष्टाचार गर्यो भनेदेखि चाहिँ त्यो जो माथि भ्रष्टाचारको आरोप लाग्यो मैले भ्रष्टाचार गरेको होइन भन्ने उसले नै पुष्टि गर्नुपर्ने भन्ने एउटा कानुन आएको छ भन्थे क्या। यो मैले यसरी यसरी कमाएको हुँ, यो भ्रष्टाचारबाट आएको कुरा होइन, त्यसका आधारहरू यिनीहरू हुन् भनेर उसैले नै पुष्टि गर्नुपर्ने भने जस्तो म यहाँ चाहिँ जो जो विवादमा आइरहेछन्, रवि लामिछाने होस् अरू होस्, उनीहरूप्रति हामी आशा गर्न चाहन्छौँ र विश्वास गर्न चाहन्छौँ। साथी तलमाथि होला है, तलमाथि भयो भने यसमा क्षमाको स्थान। म चाहिँ बेला बेला स्वर्णिम वाग्लेलाई सम्झिन्छु क्या। अब स्वर्णिम वाग्ले भनेको त इन्टरनेसनललाई पनि सर्टिफिकेट बेचेर खान सक्ने मान्छे हो। अब काङ्ग्रेसले उनलाई मैले देख्दा हदभन्दा नागेर नै अवसर पनि दिएको हो। हामफाले तनहुँका जनताले लहरमा हो कि भनेर विजयी बनाएर पनि पठाए। अब अहिले अनेकौँ यस्ता प्रश्नहरू आइलागेपछि त बोक्नु त पर्ने हुन्छ। एउटाको त मैले रासोपाकै भनेर देखेको थिएँ, रवि लामिछानेको गल्तीको भार स्वतन्त्र पार्टीले बोक्नुपर्छ भन्ने छैन भनिरहेको छ। यसको मतलब त्यहाँ पनि जसपाको कथा दोहोरिएला जस्तो देखियो।
त्यहाँ देखियो कतिले त घन्टी झन्डा फ्याँकिसके पत्रकार सम्मेलन गरेर कार्यकर्ताहरू त्यसो पनि गर्न थालेको देखिन्छ।
भनेपछि मैले चाहिँ उनीहरूलाई के वार्न गराएको थिएँ भने तिमीहरूले चाहिँ यसमा विचलन गर्न पाउँदैनौ है, किनभने जनताको पछिल्लो आकाङ्क्षा हो यो। यो आकाङ्क्षा पनि ढल्यो भने चाहिँ जनताको ठुलो आस्था ढल्छ र सनक्कै ठुला दलतिर चाहिँ समर्थन फर्किन्छ। इलाम र बझाङले यही देखाएको छ। त यो गम्भीर कुरा हो नि त, यो रवि लामिछाने समर्थन विरोधको कुरा हो र। जस्तो यो शिक्षा मन्त्रीको हकमा यिनीहरूले सबैभन्दा आशा गरेको भनेको तिनै शिक्षा मन्त्रीलाई हो। अब 5वटा नियुक्ति भयो उच्च शिक्षामा, रेक्टर रजिस्ट्रार टियुको अनि 3टा विश्वविद्यालयका भिसीहरू। त्यहाँ कांग्रेस एमालेको नियुक्तिलाई सदर गर्ने भन्दा परतिर स्वतन्त्र पार्टीको शिक्षा मन्त्रीले कुनै भूमिका खेल्न सकिनन्। त्यसको लागि त स्वतन्त्र पार्टीको शिक्षा मन्त्री किन चाहिन्थ्यो र? भनेपछि त यी त दुधको साँची बिरालो मात्रै भन्ने पनि देखियो। त नयाँ आकाङ्क्षाको बिम्ब हो नि त यो त। अनि नयाँ आकाङ्क्षाको एउटा खालि प्रोपोगेन्डा मात्रै नयाँ आकाङ्क्षा हो भने प्रोपोगेन्डा भएको छ, होइन परिणाम पनि चाहिन्छ भन्ने हो भनेदेखि परिणामदायी चाहिँ रासोपाको एक्सन छैन। प्रतिरक्षा गर्दा गर्दै उसको 1-1.5 महिना बितेर गइसक्यो, परिणाम के होला भन्ने पनि अहिले पनि प्रश्न छैन। तर जति समय बित्दैछ रवि लामिछाने माथिको दबिटा त्यति नै गहिरेर जाँदै गरेको म देख्छु। यस्तो बेलामा समयमै यसको चाहिँ तथ्य तथ्याङ्क चाहिँ प्रष्ट पारिदिनु रासोपाको हकमा हुन्छ। अब रवि लामिछानेको हकमा चाहिँ के हुन्छ त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, यो एउटा प्रसङ्ग हो। अर्को प्रसङ्ग, लगभग प्रदेशको टन्टा चाहिँ सबैतिरबाट सर्वोच्चमै केन्द्रित भइसक्यो। गण्डकीमा त्यस्तै भयो, सर्वोच्चमै मुद्दा छ, अदालतमा मुद्दा छ, सुदूरपश्चिमको मुद्दै छ, अहिले कोशीको मुद्दा पनि थपियो। हिक्मत कार्की सत्तामा, केदार कार्की सर्वोच्चमा, अहिले त्यस्तो स्थिति छ। अब एउटै संविधानको एउटै धारालाई प्रयोग गरेर पटक पटक सरकार बनाइरहने हिक्मत कार्की सायद तेस्रो चौथो पटक कति पटक हो मुख्यमन्त्री बन्नुभयो। केदार कार्कीलाई हिजो मुख्यमन्त्री बनाउने हिक्मतहरू नै हुन्। अहिले एउटा सत्तामा अर्को सर्वोच्चमा फेरि विषय पुगेको छ। अब के होला भन्नेतिर धेरैले चासो गरेका छन् र यो प्रदेशलाई गिजोलेर यो व्यवस्था नै कोल्याप्स गर्ने धन्दामा चाहिँ दलहरू आफै जानेर नजानेर यसमा सामेल भइराखेका छन् भन्ने आलोचना पनि उठिराखेको छ। के देख्नुहुन्छ डाक्टर साहब, सबै गाँठो परेर प्रदेशको टन्टा चाहिँ सर्वोच्चमा आइपुग्यो न्यायालयमा, यसलाई कसरी लिनुहुन्छ? प्रदेश 1 देखि गण्डकी हुँदै सुदूरपश्चिमसम्मको कथा के हो डाक्टर साहब?
अब न्यायालय यस्तो विवादबाट मुक्त रहन चाहने हो भनेदेखि म उसको लागि सबभन्दा राम्रो टिप्स दिइदिन्छु, मुफ्तमा हेर्न नमिल्ने अथवा हेर्दा हेर्दैमा राखिदिनु सक्यो। अनि यो सरकार हुँदासम्म हेर्दा हेर्दै अनि अर्को आएपछि फेरि अर्को
हेर्दा हेर्दै अनि अर्को सरकार भइसक्छ,
सबभन्दा राम्रो चाहिँ उसलाई यो हुन्छ, उसलाई म मुफ्तमा टिप्स दिइदिन्छु। पहिलो चाहिँ किन हामी त सम्मानित अदालतको त मान गर्छौँ होइन, पहिलो चाहिँ मेरो यो हुन्छ। अब दोस्रो चाहिँ मेरो के हुन्छ भनेदेखि यो सन्दर्भमा अदालतकै कारणले पनि यस्तो स्थिति उत्पन्न भएको छ। यस्तोलाई प्रोटेक्सन गर्ने अनि कहिले यो निर्णय दिने कहिले ऊ निर्णय दिने र अन्त्यमा आफै कार्यकारीको प्रमुख भइदिने, त्यहाँबाट अदालतको भूमिका सन्देहपूर्ण बन्न थालेको भन्छन् नेपालमा। त्यसकारण अदालतले आफ्नो यो बिग्रेको छविलाई चाहिँ व्यवहारद्वारा सुधार्नुपर्छ। किन त्यहाँ सेटिङमा न्यायाधीश प्रधान न्यायाधीश हुने परिपाटी यिनीहरूले बसाले, दीपक राज जोशीलाई बलिको बोको बनाए र अहिले जति पनि छन् त्यहाँ न्यायाधीशहरू अधिकांश पार्टीकै नेताहरू छन्। अब यस्तो बेलामा अदालत भनेको त सबैको अभिभावक हो नि त। अदालत यस्तो कुरामा जोडिनु नै हुँदैन। निर्णायक बेलामा उसले चाहिँ युगान्तकारी निर्णय ठोकिदिनुपर्छ, त्यसपछि मान्छेको अदालतप्रतिको आस्था बढ्छ। होइन भने त अदालतप्रतिको आस्था नै मर्न थाल्यो भने त त्यो राज्य त बस्न लायकै हुँदैन नि, त्यतातिर गयो क्या हाम्रो। अब ढिलो गर्नु हुँदैन अदालतले यसलाई सधैँ। अब हरेक कुराहरू अब गण्डकीमा 30-30 मा सदर गरिदियो अरे, अदालतले नै सदर गरिदियो। 60 को बहुमत 30 हुन्छ र 60 को बहुमत त 31 पो हुन्छ त, 30लाई नै बहुमत सदर गरिदिएको छ अरे। अब भनेपछि कोशीमा पनि यही हुन्छ। अब जहाँसम्म हाम्रो कार्की हिक्मत कार्कीहरूले केदार कार्कीहरूलाई मुख्यमन्त्री बनाएको भन्ने कुरा छ, त्यसको जिम्मेवारी त शेखरले लिनु पर्यो। किनभने शेखरले तल एमालेसँग गठबन्धन गरेर आफ्नो सरकार बनाए, काठमाडौँमा आइसकेपछि त्यो समर्थन फिर्ता लिए, त्यसको बदला हिक्मत कार्कीले लिएको हो। अहिले ओलीले चाहिँ काङ्ग्रेसले ढोक्सा थापेको बदला यस प्रकारले लिइराखेको कुरा छ। अब यो त प्रतिशोध साध्ने गोल चक्करमा भन्नु पऱ्यो नेपालको राजनीति घुमिरहेछ। अब यो व्यवस्थाको सङ्कटसँग जोडिएको कुरा भनौँ, यो पदको खेलोमेलो भनौँ, सुविधा अनुसार भनौँ, व्यवस्थै गए पनि यसको पहिलो बिच बचाउ गर्ने भनेको जसले यो व्यवस्था ल्यायो तिनीहरूले नै हो। अब अहिले यो गाई जात्रा गर्नेहरू जसले ल्यायो तिनीहरूले नै गरिरहेछन्। अब हामी यसमा के भन्न सक्छौँ? उनीहरू सङ्घवादी, उनीहरू लोकतान्त्रिक, उनीहरू माओवादी, अनि आचरण चाहिँ जसले माओवादीलाई सिद्ध्याउनुपर्छ भन्यो त्यहीसँग गएर घाँटी जोडिसकेपछि त माओवादको पनि सम्बन्ध रहेन त्यसमा त। अब हामीले त्यसैले मैले भने हाम्रो काम भनेको एउटा सिनारियो देखाइदिने मात्रै हो, तेरो मेरो हाम्रो काम होइन। यस्तो छ है, यहाँ नैतिक मूल्य यहाँ चुक्यो, यहाँ चाहिँ अदालतले यहाँ बिगार्यो, राजनीति यहाँ भत्किराखेको छ, यो बाटोबाट चाहिँ राजनीति सल्टिने कुरा हुँदैन। अब हामीले भनिदिने कुरा यति नै हो। जस्तो रवि लामिछानेको मैले भन्छु नि, गल्ती गरेको छ भने बाबु हात उठाइदेऊ, गल्ती गरेको छैन भनेदेखि तिमी अन्तिमसम्म लड, हामी पछाडि छौँ। भरे केही गरी गल्ती रहेछ भन्ने कुरा पुष्टि भयो भने पछाडिको के हुन्छ त फेरि? त्यस कारणले सबै हजुर।
अनि घन्टी लुकाउने बेला आउँछ।
अनि त्यसकारण मैले भनेको उयो अघि भ्रष्टले चाहिँ मैले भ्रष्टाचार गरेको होइन भन्ने कुरा आफै पुष्टि गर्नुपर्छ भने जस्तो पान्तले घर बनाएको छ, जागिर खरदारको छ, कहाँबाट बन्यो त त्यो घर भन्नु पऱ्यो नि। यहाँ ल्या यिनीहरूले सजिलै के हो, ससुरालीबाट आयो, मामाले दक्षिणा दिए, यस्तो यसरी मैले जोडेँ भन्छन्। अब त्यो त फेक कुरा हो नि त, तर हाम्रो समाजले त्यो कुरालाई चाहिँ ओन गरिसकेको छ। भ्रष्ट तरिकाबाट सम्पत्ति आर्जन गरे पनि जता पनि सम्पत्ति आर्जन गर्नुपर्छ, त्यसको कुनै पनि प्रश्न उठ्दैन। त्यसपछि हाम्रो समाज व्यभिचारी भ्रष्ट भएर गएको हो। होइन भने एउटा खरदारसँग 5 स्टोरी बिल्डिङ, चारवटा सहरमा चारवटा बिल्डिङ, बिघौँ बिघा जग्गा, रोपनी रोपनी जग्गा कसरी हुन्छ र? अब त्यही अब त्यो अब कसरी हुन्छ भने जस्तो यो जयबहादुर चन्द कि के अरे शेरबहादुरको छोराको नाम
हो,
जयबहादुर त होइन, अर्कै छ,
जयबहादुर चन्द, जयवीर देउवा
होइन जयवीर देउपा होइन। अब जयवीर देउपा कति वर्षको होला नि त? 28 वर्ष कि पनि हो कि होइन, यही 28-32 वर्ष होला ल। अनि के उद्योग गरे उनले, के काम गरेर काठमाडौँमा मात्रै 71 रोपनी जग्गा भयो त, जबकि
1 अर्बको नि कति करोडको जग्गा भन्ने कुरो आइरहेको छ।
भन्ने कुरा आयो। अब कहाँबाट आयो त त्यो? दुबईमा फ्ल्याट छ भन्ने कुरा आयो, लन्डनमा क्लब छ भन्ने कुरा आयो,
दिल्लीमा जग्गा किन्ने तयारी हुँदैछ,
अनि कहाँबाट आयो त त्यो? समस्याको जड त त्यहाँ हो नि त। अब हिजो राजाले चाहिँ डन्डा चलाइहाल्थ्यो, राजाको पालामा मैले भन्ने पनि गरेको छ, 2 देखि 3 मन्त्रीहरूको काठमाडौँमा घर थियो भनेदेखि त्यो घर कुन हो मलाई देखाइदिए हुन्छ भनेको थिएँ मैले। सबै मलाई लाग्छ दिलबहादुरले पनि पछि किने घर, यो व्यवस्था बौद्धलाई आइकन किने, पद्मसुन्दर लाउतीले पनि यो व्यवस्था आइकन किने, त्योभन्दा अगाडि उनीहरूको पनि घर थिएन। विष्णु महाजनको एउटा सानो घर थियो, ग्राउन्ड 1 स्टोरी बिल्डिङ थियो त्यहाँ, कता यो सात दोबाटातिर कता हो, त्यहाँ एउटा घर थियो सानो एउटा। होइन भने खड्गबहादुर सिंहको एउटा घुम्ने घर भन्थे तल थियो, जोगमेरको उसमा थियो कुपन्डोलमा। जोगमेर त यहीँका साँखु गाउँको त आफ्नै घर पनि जग्गा पनि थियो होला यहाँ। अन्यथा कुन चाहिँ सूर्यबहादुर जनमत सङ्ग्रहसम्म पैदल हिँड्थे अरे सूर्यबहादुर थापा। अब अहिले एकचोटि मन्त्री भइसक्यो भने त्यो गाडीबाट ओर्लिन्छ त, अनि कहाँबाट आउँछ त त्यो? त्यसलाई मेन्टेन गर्नु पर्यो, त्यो खर्च कहाँबाट आउँछ त? त हिजो चाहिँ यो कहाँबाट आएको भन्ने प्रश्न अख्तियार अगाडि आयो भने थरर हुनुपर्थ्यो। अब अहिले अख्तियारमा आफ्नो मान्छे भने कुरेसी दिइहाल्यो, शेरबहादुरको एउटा हुन्छ, एमालेको अर्को हुन्छ, अर्कोको अर्को हुन्छ, माओवादीको अर्को हुन्छ, सिधै त्यो अनुसारको निर्णय हुन्छ। अनि विरोधीलाई मात्रै खोज्ने कुरा हुन्छ, भ्रष्टलाई खोज्ने कुरा हुँदै हुँदैन। किन अरे भने कि कार्यप्रणाली नै त्यस्तो छ अरे क्या तिनीहरूले कस्तो कार्यप्रणाली बनाएको छ अरे भने कसैलाई भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गर्नु पऱ्यो भनेदेखि अख्तियार निवारण आयोगका सबै सदस्यहरू एकमत हुनुपर्छ अरे। भनेपछि कुन बेला एकमत हुन्छ ल भन्नु त? आफ्नो अनुकूल हुने हो भने एकमत हुने भयो, आफ्नो अनुकूल हुने भएन भने कहिले पनि एकमत नहुने भयो। त्यसपछि त्यहाँ वर्षौँसम्म मुद्दा नपर्ने, परे पनि फितलो पर्ने कारण चाहिँ यो रहेछ। अब यही कुरा अन्यत्र पनि हुन्छ। अब जस्तो यो सहकारीमा अघि मैले भने नि, सहकारीमा 2 वर्ष जेलपछि सकिन्छ अरे, त्यो सम्पत्ति फिर्ता दिनुपर्छ भन्ने कुरो हुँदैन अरे त्यहाँ। अब यता श्रीमतीसँग खटपट पऱ्यो भनेदेखि श्रीमतीले वैवाहिक बलात्कारमा हाली भने त्यो कुनै के गिरी भन्ने लगाएर हाल्दै होइन न्यायाधीशलाई। अन्त त्यस्तो कानुन बनाएपछि सन्दीप लामिछाने भने त्यही हो, मलाई बलात्कार भयो एउटा केटीले भनिदिए भनेदेखि सक्यो बलात्कार भयो। त्यो पल्साको पनि कथा त्यही भयो। अब हामीले बोल्यौँ भने बढ्ता बोल्ने, हामीलाई पनि ठोकिदिन्छन् फेरि। अनि यो गरेर त लोकतन्त्र बलियो हुँदैन नि त। लोकतन्त्रको चुनौती त यहाँ हो नि त। दुर्भाग्य हामीले लोकतन्त्रको दुरुपयोग गऱ्यौँ। त्यसपछि यी कुराहरू भए, को सदाचारी हो को भ्रष्टाचारी हो केही पनि भन्न सकिँदैन। यो ऊ जस्तो बालुवाटारको प्रकरण जस्तो लास्टमा लगेर त मन्त्री जति जम्मै चोकिए,
कर्मचारी जति जम्मै
कर्मचारी जति सबै फसे। कर्मचारी पनि साना के, मुख्य सचिव त छुँदै छैन नि त। मलाई एउटा क्याबिनेट मिनिस्टरसँग मैले टक गरेँ, गर्दाखेरि त त्यहाँको त मैले पहिला नै भनेको थिएँ, कस्तो रहेछ भनेदेखि मन्त्रीले एउटा प्रस्ताव लानु पर्यो भने म यो यस्तो प्रस्ताव ल्याउँदैछु भनेर मुख्य सचिवलाई पेस गर्नु पर्दो रहेछ। अनि उसले कानुनसँग सम्बन्धित हो भने कानुन मन्त्रालयमा, अर्थसँग हो भने सम्बन्धित हो भनेदेखि अर्थ मन्त्रालयमा, यसरी चाहिँ आपूर्ति मन्त्रालयबाट यस्तो प्रस्ताव भइआए बमोजिम यसमा कहाँ के बाधा अड्काउ छ राय दिनु हुन भनेर मुख्य सचिवले कानुन सचिव र अर्थ सचिवलाई लेखिसकेपछि अर्थ सचिवले श्रीमान यस्तो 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 यो अगाडि बढाए हुन्छ भनेपछि बल्ल त्यो प्रस्ताव चाहिँ मुख्य सचिवले फाइनल लिएर क्याबिनेट बैठकमा लैजाँदो रहेछ। क्याबिनेट बैठकमा लैजाएपछि प्रधानमन्त्रीले मुख्य सचिवजी आज के के छ भनेर सोध्छ अरे। हजुर आज यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, बालुवाटारको फाइल आयो यस्तो यस्तो, अथवा कुन चाहिँ फाइल बाल मन्दिरको हो के हो।
यो कानुन सम्मत छैन, गरौँ। यो रहेछ नि त नीतिगत निर्णयमा प्रधानमन्त्री नफस्ने भनेर यहाँ पो रहेछ त गुठी त। यो कानुन सम्मत छैन, गरौँ भन्ने मुख्य सचिवलाई सोधेपछि गरे हुन्छ हजुर भनेपछि त्यो माइनोट हुँदो रहेछ। भनेपछि यो हजुर भन्ने त मुख्य सचिव हो नि त, तर सचिवको टाउकोमा हालिदिए अनि मिनबहादुर बाटामा पुर्याइदिए। त्यसकारण मैले भनेको मिनबहादुरले त बकाइदा मालपोतमा गएर कर तिरेर, राजस्व तिरेर, पैसा हालेर जग्गा पास गरेर लिएको न हो। यो ठिक छ। अब त्यहाँ सोध्छ नि त, भाइले जग्गा पास गरेको छैन जिन्दगीमा, छ मालमा गएर लेनदेन गर्दाखेरि सोध्छ सोध्दैन?
गरेको छ, लेनदेन भएको छ कि छैन सोधिहाल्छ नि, मालपोतको हाकिमले सोध्छ, त्यो
अनि आमा यसमा आउनु पाउनु भएको छ भन्छ भन्दैन त, अनि पाएको छु आमा भनेपछि ल यही नै हो प्रक्रिया।
भनिहाल्छ।
मेरो त जिन्दगीमा जम्मा त्यही चारना जग्गा हो, त्यो पनि श्रीमतीको नाममा हो। त्यति बेला सुनेको मैले, जम्मा त्यति हो मेरो सम्पत्ति। तर त्यही बेला मैले सुने, हाम्रो एउटा किसानकोबाट हामीले किनेको, अनि यसमा तपाईँले जग्गाको यो पैसा पाउनुभयो त साउजी भनेर सोध्यो मालपोत अधिकृतले। पाएँ हजुर भन्यो। लु त त्यसरी पास हुँदो रहेछ। अनि यो कसरी पास भयो त त्यसो भने? पैसा त बुझ्यो होला नि मिनबहादुरबाट कसैले बुझ्यो होला नि त पैसा त त्यहाँ त। अब अहिले जेल पर्ने बेलामा अनि दण्डित हुने बेलामा मिनबहादुर भएपछि अनि आउँछ लगानी नेपालमा। यस्तो किसिमको हामीले शासकीय शैली गऱ्यौँ। नेताहरू ढिलो भइसक्यो। म चाहिँ त्यही भन्छु कि तिमीहरूको कारणले आजको स्थिति आएको छ। जनताले गर्दा भन्छन्। अब जनता त बिचरा अबोध हुन्छ नि, जनता त मर्न आइज भन्यो जुलुसमा आइदिन्छ, मरिदिन्छ नि त ऊ पनि बिचरा,
जनयुद्ध गरिदिन्छ, जनआन्दोलन गरिदिन्छ,
जनयुद्ध गरिदिन्छ उसले त नगर, अनि सबै उसैले गरे त हो नि, गरिदिन्छ, अनेक गरिदिन्छ।
नेपाल बन्द गरिदिन्छ, जनता त अनेक गरिदिन्छ नि।
अब अहिले सारा बिग्रेपछि जनताले गर्दा।
केही नलागेपछि जनताले घन्टी बोक्दा हुन्छ कि भने फेरि घन्टीले यस्तो गर्दा भन्ने आइरहेछ। अब यस्तो छ डाक्टर साहब। अब जनतासँगै फेरि अपेक्षा पनि छ मान्छेको, अपिल त जनतालाई नै छ। फेरि यो समग्र परिस्थितिलाई सही ट्र्याकमा ल्याउने विधि भनेको अहिलेको जुन प्रणाली, जुन पद्धति अपनाइएको छ, यसमा त जनता नै मुख्य जिम्मेवार छन्, जनताकै हातमा महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा नै छ। फेरि पनि जनताकै कुरा छ। के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
अब जनताले चाहिँ अब जस्तो त्यो त हो नि, जस्तो अब काठमाडौँमा जनताले अर्कै निर्णय गरिदिए, परिणाम आउने गरेको निर्णय भएको उनीहरूलाई लागिरहेछ काठमाडौँमा। अब धरानमा पनि आंशिक जनता त सन्तुष्टै होलान्। अब आउने निर्वाचनले सन्तुष्ट हो कि होइन भन्ने कुरा प्रष्ट हुन्छ। तर मेरो भनाइ चाहिँ के भनेदेखि आखिरमा गएर अब खुल्लम खुल्ला प्रचण्डले नै भने नि, तिमीहरू भ्रष्ट भएको हुनाले हामी भ्रष्ट भएका हौँ र समस्या यो जति पनि यो व्यथिति भएको छ यसको जड तिमीहरू हो भन्दै उनले। मैले खालि त्यसलाई मात्रै इन्काउन्टर गरेको त्यो होइन। जनता चाहिँ अबोध हुन्छ, जनतालाई कहाँ प्रयोग गर्ने भन्ने चाहिँ हाम्रो काम हुन्छ। हामीले सही ठाउँमा प्रयोग गऱ्यौँ जनता चाहिँ उपयोग हुन्छ, गलत ठाउँमा प्रयोग गऱ्यौँ त्यो दुरुपयोग हुन्छ। त्यो भएको हुनाले निर्णायक जनता नै हुन् भन्ने कुरा प्रष्टै छ। यस्तो बेलामा जनताको तिनवटा तह हुन्छ, मैले भनेको छु नि, रैती, जनता, नागरिक। हाम्रो जनता नागरिक हुनु पर्यो। त्यसपछि मात्रै के अरे, जस्तो अहिले इलाममा भने नि त, यहाँ बाटो कुलो पुल गर्दा त कहिले पनि देखिएन, भोट माग्ने बेला आएको भने कुचो लिएर लखेटे नि त आमैहरूले। त्यो विधिबाट भए पनि गलतलाई दुरुत्साहन गर्नु पर्यो, सहीलाई प्रोत्साहित गर्नु पर्यो। यो नै जनताको उपयुक्त भूमिका हुन्छ भन्ने कुरा सबैले बुझ्नु पर्यो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।